We reached here, सिद्धलेक मन्दिरमा आइपुग्न लाग्यो। अब चाहिँ हामी हिँड्दैछौँ। एकदम रमाइलो रहेछ है ठाउँ चाहिँ, तर धेरै हिँड्नु नपर्ने रहेछ। गाडीबाट झऱ्यौँ, अब चाहिँ 10 मिनट जति हिँडेपछि मन्दिर पुग्छौँ। कस्तो ठाडै उकालो है, कस्तो लागिरहेको त तपाईँलाई?
यो महाशिवरात्रि मेला अवसर आयोजक जुन मेलाका अध्यक्षता हुनुभएको यस समारोहका अध्यक्षज्यू, त्यसै गरी सिद्धलेक गाउँपालिकाका प्रमुख प्रशासकज्यू र यसै गरी सिद्धलेक गाउँपालिकाका वडाज्यूहरू र सिद्धलेक गाउँपालिकाका र यो कार्यक्रममा सफल पार्न आउनुभएका हाम्रा विभिन्न वडाबाट विभिन्न गाउँपालिकाबाट आउनुभएका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म तपाईँहरूलाई आज महाशिवरात्रिको पावन अवसरमा मेरो तर्फबाट म व्यक्तिगत रूपले नमन व्यक्त गर्छु तपाईँहरूलाई।
पर्दैन। आमा कत्रो ठुलो मेला लाग्दो रहेछ।
म धेरै समय तपाईँहरूसित लिन चाहन्न, किनभने तपाईँहरू असाध्यै मनोरञ्जन हेर्न उत्सुक हुनुहुन्छ। म केही समय लिन्छु। म राजनीति भाषण यहाँ गर्न लागि आएको होइन। म सिद्धलेक गाउँपालिका अन्तर्गत यो सिद्ध बाबाको मन्दिरबाट सिद्धलेक गाउँपालिका रहेको हुनाले
खोइ दिदी चाहिँ, भाउजू चाहिँ खोइ त मान्छे चिनजानको मान्छेहरू हो, जाउँ जाउँ उतै भेटौँ न।
भुल्ने हो नि।
दिदी
जब हामी 74 सालमा निर्वाचन भएको थियो, त्यसमा सिद्धलेक गाउँपालिका कस्तो थियो भन्ने कुरा मैले यहाँ व्याख्या विश्लेषण गरिरहनु पर्दैन। तपाईँहरूले आफैले देख्नुभएको छ।
पर्दैन, यस्तो के राम्रो आउँछ र यसबाट।
सूर्यलाई हजुरलाई
ऊ त हो नि त मन्दिर।
सबै तपाईँहरूले देख्नुभएको छ। त्यसो गरी उसो गरी भन्ने
एउटा फुलको
र यो सिद्धलेक गाउँपालिका सिद्ध बाबाको मन्दिरमा झन्डै हामी आइसकेपछि 3 करोड रुपियाँ खर्च गरेको छौँ। के को लागि खर्च गरियो त? तपाईँहरू अहिले जानुभएको रेलिङ, तलपट्टि हेर्नुभएको रेलिङ तपाईँहरूले देख्नुभएको छ। सुकुम्बासीबाट चाहिँ अहिले पुरै सिँढी मार्ग तपाईँहरूले देख्नुभएको छ।
आमा उहाँ रहेछ है। देवस टन्नै हिँड्नु पर्ने रहेछ नि त।
अहिले यो बाहुनथोकबाट लगभग 18-20 लाख रुपियाँ लगानी गरेर प्रदेश सङ्घीय सरकारबाट पर्यटन मन्त्रालयबाट परेको 20 लाखले अहिले सिँढी मार्ग हुँदैछ। त्यति मात्र होइन, अहिले सिद्धलेक गाउँपालिकामा 9 करोडको डिपिआर तयार भएको छ। त्यो सिद्ध बाबा मन्दिरको 9 करोडको डिपिआर तयार भएको छ। अनुमानित 9 करोडको डिपिआर तयार भएको छ। अब केही समयमा म तपाईँहरूलाई यो बाटाघाटाहरू त लगभग तपाईँलाई थाहा छ। हामी निर्वाचित भएर गाविसको अध्यक्ष भए पनि मलाई त्यहाँ पठाउनु भएको छ। गाविसको 3टा गाविस सबै मैले हेर्नुपर्ने अवस्था हुन्छ, गाउँपालिकाले हेर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि समान पाइप विकास भएका कुराहरूलाई गर्न सकिन्छ, त्यो तपाईँहरूको जिम्मा कुरा हो, मैले भनिरहनु पर्दैन। त्यसले गर्दाखेरि अब सिद्धलेक गाउँपालिकामा सिद्ध बाबा मन्दिर मात्रै होइन, कुकुर टावरको अहिले टावर भएको ठाउँमा
ल मेरो फोटो आयो।
त्यो स्कुलको मिस त के साह्रो राम्री भएर आउनुभयो है।
दिया मिस हराउनु होला है समात्नु। रिता मिस, तपाईँ त अग्लो हुनुहुन्छ, त्यहाँबाट पनि भेटाइहाल्छ। एकदम अग्लो भन्नै नपर्ने। जाने बाटो होइन नि त्यो त।
बाटो छिर के सकिहाल्छ नि। अचम्म।
Bye bye.
यता त होइन नि जाने लाइन, लाइनमा बस्नु पर्यो नि।
अनि हाम्रो दिदी त पछाडि हुनुहुन्छ नि। पर्खिनुपर्छ हौ। खोइ हाम्रो दिदीसँग आमा, रोशन दाइ आइसकेछ नि त अनि। रोशन दाइ तुलसी दाइहरू आउनुभयो होला। हैट, कडा मान्छे त। अझैसम्म हामीभन्दा पछि हिँड्नु भयो होइन? केमा आउनुभयो? तुलसी दाइसँग? हामीभन्दा अगाडि आउनुभएछ।
धकाले मिल्दैन है।
दिया मिस, हजुर। अब चाहिँ म दिदीको पछाडि हिँड्छु है।
धकाले मिल्दैन है।
रिताहरू उहाँ पुगिसकेछ मान्छे। हामी आउनु है, टसेर आउनु।
अब भएछ, अब भिड भयो पऱ्यो, लगाइदिनु है अब।
आउनु। मान्छे।
निस्किहाल्नु होला, यहाँ धेरै बेर अलमल नगरिदिनु होला।
राम्रो भिडियो बनाऊ।
जय होस्, जय बाबा की जय हो, भोले बाबा की जय हो।
अब जाने, सामान मिलाउँदै हुनुहुन्छ। चप्पल त यहाँ ल्याएर राख्दो रहेछ है।
मैले त वहीँ राखेको छु।
हेर्नु न यहाँ सबै।
आफूले गर्न पाउनु भए पो दिने हो।
त्यही त। तपाईँले बाल्नु भएन?
मन परेको परेन हजुरहरूलाई? मन परेको गीत मन परेको कि भए भन्नुहोस् त। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले सुनेर साथ दिनुभयो, ताली बजाएर साथ दिनुभयो, नाचेर साथ दिनुभयो र त्यसै गरी मेरो पनि चाहनालाई पनि तपाईँहरूलाई बजाइदिनु हुने, सँगसँगै रहने आदरणीय दाइहरू र त्यसै गरी कार्यक्रमलाई सुरक्षित सुरक्षित एजेन्सीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अहिले म बिदा हुन्छु।
रमाइलो गीत लाउनु पर्यो क्या?
नमस्ते।
अलिक नाच्ने गीतै भएन।